चर्चित गायिका विष्णु माझीको तीज गीत चरी जेलैमाले कमायो 70 लाख, टिकटकमा झन धेरै भाइरल। विष्णु माझी सार्वजनिक नभए म अनसन बस्छु भन्दै नरनाथको आक्रोश। कहाँ छिन् चर्चित लोकगायिका विष्णु माझी? यस्तो छ मिडियामा नआउनुको भित्री कथा विष्णु माझीको। कालो बुर्का भित्रकी विष्णु माझी लुक्नुको वास्तविकता यस्तो रहेछ, बहिनीले खुलाइन् पूरा विवरण। विष्णु माझीको बहिनीले खोलिन् वास्तविक, विष्णु माझीलाई सार्वजनिक हुन आग्रह। विष्णु माझीको चरी जेलैमाले कमायो 70 लाख, बेग्लै रेकर्ड राख्न सफल। नमस्कार दर्शकबिनहरू, आज हामी विष्णु माझीको चरी जेलैमाको प्रशंसासँगै अहिलेसम्म कति भ्युज गयो त र कति लाखौं श्रोताहरूले दर्शकहरूले मन पराउनु भयो त यो गीतलाई, र पछिल्लो समयमा विष्णु माझीको खोजी निधि हुन थालेको छ। विष्णु माझी के कारणले सार्वजनिक भएनन् दर्शकबिनहरू, यस सम्बन्धमा पनि हामी तपाईलाई जानकारी गराउँछौँ। कतै विष्णु माझीलाई सुन्दरमणि अधिकारीले नजरबन्दमा त राखेका छैनन्, यसै सम्बन्धको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अबको क्रममा विष्णु माझीको चरी जेलैमाको प्रशंसासँगै विष्णु माझीको सम्पूर्ण जानकारी तपाईलाई हामी यो भिडियो मार्फत गराउँदैछौँ। विष्णु माझी सार्वजनिक नहुनुका कारण र विष्णु माझीले अहिलेसम्म एउटा गीत गाए बापत कति पैसा ल्याउँछिन्, अहिले पछिल्लो क्रममा उनको चरी जेलैमा उनको वास्तविक जीवनसँग कति मेल खाएको त होइन भन्ने प्रश्नहरूका जवाब पनि आजको यो भिडियोमा हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लोकदोहोरी गीतकी सर्वाधिक चर्चित गायिका हुन् विष्णु माझी। सार्वजनिक रूपमा नदेखिए पनि माझीका दर्जनौ गीत श्रोता तथा दर्शकहरूले रुचाइरहेका छन्। उनले स्वर भरेका थुप्रै तीज गीतलाई दर्शक तथा श्रोताहरूले रुचाएका छन्, जसको निरन्तरता हो केही दिन अघि सार्वजनिक भएको तीज गीत संग्रह पुतलीको भट्टी भाग 17 चरी जेलैमा, जसका कारण विष्णु फेरि चर्चाको शिखरमा छिन्। तीज नजिकै गर्दा यो गीत युट्युबदेखि टिकटकसम्म धेरै रुचाइएको छ। सार्वजनिक भएको एक साता पुगिसकेको छ। गीतले झण्डै 50 लाख भ्युज पाएको छ। गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द लय संगीत छ। गीतका शब्दहरू सरल र मार्मिक छन्, जसले श्रोताहरूको ध्यान तानिरहेको छ। तीज गीतले मौलिकता गुमाइरहेको गुनासो आइरहेको अवस्थामा आएको यस गीतले श्रोता एवं दर्शकहरूलाई छुट्टै आनन्द दिएको छ। नेपाली सांगीतिक क्षेत्रमा विष्णु माझीको एक अलगै रेकर्ड पनि छ। यो हो एउटा तीज गीतले धेरै भाग ल्याउने गायिका। उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ नयाँ भाग ल्याउँदै आएकी छिन्। दर्शकबिनहरू, यो वर्ष पुतलीको भट्टी भाग 17 को रूपमा चरी जेलैमा बोलको गीत सार्वजनिक भएको छ। गत वर्ष उनको स्वरमा पुतलीको भट्टी भाग 16 नदी है सलल सार्वजनिक गरिएको थियो। लोकदोहोरी क्षेत्रमा जानकारका अनुसार विष्णुले विक्रमसम्म 2061 सालमा पुतलीको भट्टीमा बोलको तीज गीत सार्वजनिक गरेकी थिइन्। त्यसयता उनले हरेक वर्ष पुतलीको भट्टीको नयाँ भाग ल्याउँदै आएकी छिन्। आफ्नै लगानीमा सञ्चालन रहेको सपना म्युजिक इन्स्टिच्युटको प्रस्तुतिमा रहेको पुतलीको भट्टीका अधिकांश भागहरू विष्णुका श्रीमान सुन्दरमणि अधिकारीकै शब्द लय संगीतमा रहेका छन्। दर्शकबिन, पछिल्ला भिडियोहरूलाई सुन्दरमणि स्वयंले निर्देशन गर्दै आएका छन्। यो वर्षको पुतलीको भट्टीमा सुन्दरमणिको शब्द संगीत निर्देशन रहेको छ। नेपाली सांगीतिक क्षेत्रको केही समय अगाडिसम्म केही गायक गायिकाले तीज गीतको भाग सार्वजनिक गरेका थिए। प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, हरिदेवी कोइराला, भीमा कुमारी धुरा, लक्ष्मी नेउपाने लगायतका गायक गायिकाले तीज गीतको विभिन्न भाग सार्वजनिक गरिरहेका छन्। पछिल्ला केही वर्ष यता तीज गीतको अर्को भाग सार्वजनिक गर्ने क्रम ह्वात्तै बढेको छ, तर निरन्तर रूपमा यति धेरै भागसम्म अरू कुनै पनि तीज गीत सार्वजनिक भएका छैनन्। नेपाली सांगीतिक क्षेत्रमा सर्वाधिक चर्चित गायिकाको रूपमा परिचित विष्णुले तीज गीतले धेरै भाग स्वर दिने गायिकाको रूपमा पनि अलगै रेकर्ड राखेकी छिन्। दर्शकबिनहरू, पछिल्लो क्रममा विष्णु माझीको चरी जेलैमा र विष्णु माझीको वास्तविक कहानी तपाईको लागि हामी प्रस्तुत गरेका छौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। चरी जेलैमाको र विष्णु माझीको हामी भित्री रहस्य आज तपाईहरूलाई सार्वजनिक गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला विष्णु माझीको नयाँ विरही गीत चरी जेलैमा चर्चामा छ। गीतको प्रशंसासँगै यसले बोलेको मर्म गायिकाको निजी जीवनसँग मेल खाएको भनेर धेरैले प्रतिक्रिया जनाएका छन्। जब जब विष्णु माझीको गीत हिट लिस्टमा चढ्छ, सामाजिक सञ्जालमा उनको बारेमा चासो र चिन्ताहरू व्यक्त गरिन थालिन्छ। नेपाली लोक सङ्गीतमा नम्बर 1 गायिकाको ताजा भिरेकी यी स्वरकी धनी जीवनशैली अलिक रहस्य छ। उनलाई आफ्नै श्रीमानले लामो समयदेखि घरभित्रै बन्धक झैं बनाएर राखेको धेरैले विश्वास गर्दछन्। तपाईले गुगलमा विष्णु माझी टाइप गरेर तस्बिर खोज्नुभयो भने एउटा भन्दा बढी तस्बिर भेट्न मुस्किल पर्छ। 10 वर्ष भन्दा अगाडिदेखि उनको यही मात्रै तस्बिर चल्तीमा छ। उनले गाएका गीतका कभर फोटोहरूमा पनि यो भन्दा दोस्रो तस्बिर पाइँदैन। यसबाहेक एकाध तस्बिर र भिडियो भेटिन्छन् जुन उनको विवाह भन्दा पहिलेका हुन्। यदि युट्युबमा विष्णुको अन्तर्वार्ता सर्च गर्नुभयो भयो भने त एउटा पनि भेट्नुहुन्न। खासमा उनको आजका दिनसम्म एउटा पनि मिडियामा अन्तर्वार्ता दिएकी छैनन्। विष्णु मात्रै होइन, उनका श्रीमान सुन्दरमणि पनि मिडिया भनेपछि चार कोस पर भाग्छन्। सुन्दरमणि सामाजिक सञ्जाल चलाउँछन्, तर केवल आफ्ना गीत सेयर गर्ने बाहेक अन्य कुनै गतिविधि देखिँदैन। आजकल एकाध गीतहरू हिट हुन साथ गायक गायिका मिडियामा आउँछन्, युट्युबलाई लाइन लगाएर अन्तर्वार्ता दिन्छन्। धेरै कलाकारहरू यस्ता छन् जो पाइना खाई जाँदा पनि दुई चार युट्युबरलाई पनि लगाउन बेर लाउँदैनन्। विष्णु सुन्दरमणिको यो दम्पतिको जोडी यस मानेमा असाध्यै पृथक छ। द्वन्द्वकालका प्रचण्ड बाबुराम मिडियाका लागि जति दुर्लभ थिए त्यो भन्दा बढी दुर्लभ छन् विष्णु र सुन्दरमणि। काठमाडौँमा उनीहरू कहाँ बस्छन् भन्नेसम्म मिडियाकर्मीले सुइको पाउन सकेका छैनन्, अरू त अरू ऋषि धमालले समेत। विष्णु माझी सार्वजनिक रूपमा कतै देखा नै पर्दैनन्। गीत गाउन स्टुडियो आउँदा बाहेक उनको अरू कलाकारसँग भेटघाट र बोलचाल हुँदैन। उनीसँग काम गरेका कलाकारहरूका अनुसार स्टुडियोमा पनि गीत गाउने बेला डामडुम झ्यालको पर्दा बन्द गर्छिन्, सोधेका प्रश्नको जवाब अह हो होइन मा टुङ्गाउँछिन्। लामो कुरा कसैसँग गर्दैनन्, कसैसँग फोटो खिच्न मान्दैनन्। देश विदेशमा आयोजना हुने साङ्गीतिक कार्यक्रममा कतै पनि विष्णु माझीको उपस्थिति हुँदैन। कोरोना सुरु भन्दा अगाडि देशभित्र आयोजना हुने मेला महोत्सव तथा विदेशमा हुने स्टेज सोहरूमा धेरै गायक गायिकाहरू व्यस्त हुने, त्यही नै उनीहरूको आर्थिक अवस्था उकास्ने प्रमुख आधार थियो। तर जति डिमान्ड भए पनि विष्णु माझी कुनै पनि स्टेज शोभा गाउन पुग्दैनन्। स्टुडियो गायनमै आफूहरूलाई सीमित राख्न सामाजिक सञ्जालमा विष्णु माझीको आफ्नो एकाउन्ट छैन। खासमा उनी मोबाइल नै चलाउँदैनन्। बाहिर निस्किँदा सधैँ मुखमा मास्क लगाउँछिन्। यसरी जम्यो विष्णु र सुन्दरमणिको जोडी। स्याङ्जाको रत्नपुर गाविस वडा नम्बर 6 चापाकोटमा आर्थिक रूपले एक विपन्न परिवारमा जन्मेकी विष्णु माझी। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवार दैनिक जीवनयापन समेत चुनौतीपूर्ण थियो। बुबा आमाकी जेठी छोरी विष्णुले स्थायी विद्यालयमा कक्षा 5 सम्म पढेकी छिन्। आर्थिक समस्याकै कारण पढाइलाई निरन्तरता दिन सकिनेन। बरु सानैदेखि गीत सङ्गीततर्फ ढल्किन। लोकदोहोरी दक्कल राख्ने उनको सानैदेखि युनिक स्वर थियो। विष्णुको प्रतिभा चिनेर पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले उनलाई 13 वर्षकै उमेरमै व्यावसायिक गीतमा प्रवेश गराएका हुन्। यो 2058 सालको कुरा हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यही क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा विष्णुले भाग लिएर प्रथम भएकी थिइन्। विष्णुले गाएको गीतबाट प्रभावित बनेका नारायणले उनका बुबासँग भेट गरेर छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बुबा आमा तयार भए। त्यसपछि नारायणले विष्णुलाई आफ्नो जोडी बनाएर थुप्रै प्रतियोगितामा भाग लिए र पुरस्कार पनि जिते। 2061 सालमा आयोजित पाल्पा महोत्सवमा विष्णुको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग भयो। सुन्दरमणि पनि विष्णुको स्वरबाट मोहित बने। त्यति बेला उनी पनि एक सङ्घर्षशील गायक थिए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनेर गीत गाउन पाए सफल हुने उनको सोच र नारायणसँग प्रस्ताव राखे। नारायण मार्फत विष्णुको परिवारको सहमति लिएपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते लेखनाथ महोत्सव उनलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा विष्णु र सुन्दरमणिको जोडी पहिलो भयो। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका हुन् र काठमाडौँमा उनीहरू लिभिङ टुगेदरमा बस्न थाले। पछि बिहे गरे। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा नयाँ यात्रा सुरु गरे। उनीहरूले गाएका केही गीत हिट भए पनि खास गरी विष्णुको टिपिकल आवाज लोकदोहोरीमा मन पराइयो। तत्कालीन समयमा चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिराई थापा, शर्मिला गुरुङ लगायत उनले चुनौती दिन थालिन्। त्यति बेला विष्णु 2500 पारिश्रमिक लिएर गीत गाउँथिन्। 2064 सालमा विष्णुको चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतहरू स्वर भर्न भ्याउँथिन्। गीत चलेसँगै विष्णुलाई धेरैतिरबाट कार्यक्रमका लागि अफर आउन थाले पनि उनी कतै गएनन्। आफूलाई घर र स्टुडियो सीमित राखिन्। एउटा गीतको रेट 2 लाख। विष्णुको प्रोफेसनल लाइफलाई श्रीमान सुन्दरमणिले नै ह्यान्डलिङ गर्दै आएका छन्।